सो आज हामी पढ्छौँ प्लाज्मोडियम भन्ने टपिक है। सो यो बायोलोजीको one of the very important topic हो। यो चाहिँ यति मात्रै इक्जाम पोइन्ट अफ भ्यूको लागि, एनइबी इक्जामको लागि मात्रै होइन, पछि हाम्रो कम्पिटेटिभ इक्जाममा पनि जति पनि मेडिकल प्यारामेडिकल इक्जाम छ, ब्याचलरको कमन इन्ट्रान्सहरू, त्यसमा त्यहाँ यहाँबाट नसोध्ने क्वेसन कुनै पनि हुन्न है। एउटा न एउटा क्वेसन सोधिरहेकै हुन्छ है। Different question will be asked in such of common इन्ट्रान्सको क्वेसनहरू पनि यहाँबाट क्वेसनहरू सोधिरहेको हुन्छ। सो प्लाज्मोडियम टपिक्सलाई मैले अब इक्जाम पोइन्ट अफ भ्यूले पनि अनि पछि त्यसैलाई पनि अब इन्ट्रान्स पोइन्ट अफ भ्यूले पनि हामीले कभर गर्दै चाहिँ एकदम इजी तरिकाले पढ्दै नोट्स बनाउँछु है। सो पहिला बुझौँ, सबभन्दा फर्स्टमा बेसिकबाट सुरुवात गर्छु। त प्लाज्मोडियम भनेको के हो त? It is एउटा प्रोटोजोआ है। सो यो फाइलम प्रोटोजोआमा पर्ने भएको हुनाले यो प्रोटोजोअन भयो। So it is can be define as the protozoan parasite है। प्रोटोजोअन प्यारासाइट, प्यारासाइटको मिनिङ के हो भन्दाखेरि जुन चाहिँ आफ्नो आफू बाँच्नको लागि अरूको लिभिङ अर्ग्यानिजममा बस्नु, that is called as parasite, which cannot आफ्नो खानेकुरा आफैले बनाउन सक्दैन, अरूको बडीमा बसेर अरूको खानेकुराहरू एब्जर्ब गरेर बाँचिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ त? प्यारासाइट भन्छौँ है। So it is also known as the causative agent of malaria। तपाईँहरूले causative agent of malaria, malaria के कारणले लाग्छ भनेर तपाईँहरूले सुन्नुभएकै होला। सो मलेरिया लगाउने रोग के हो, कजेटिभ एजेन्ट के हो त, को कारणले लाग्छ भन्दाखेरि प्लाज्मोडियमले नै गर्दा के हुन्छ त? मलेरिया भन्ने रोग चाहिँ लाग्छ है। सो मलेरिया एउटा कम्युनिकेबल डिजिज हो है। कुन डिजिज हो त? कम्युनिकेबल डिजिज हो। यो चाहिँ कम्युनिकेबल डिजिज भनेको यो मजाले एउटा पर्सनबाट अर्को पर्सनमा, इन्फेक्टेड पर्सनमा ट्रान्समिसन हुन सक्छ है। एक ठाउँबाट अर्को, एउटा पर्सनबाट अर्को पर्सनमा सर्छ भने such type of disease called as, यानि हामीले के भन्न सक्छौँ त? यानि कम्युनिकेबल डिजिज भन्न सक्छौँ है। अब हेरौँ, यो कुन भन्ने फाइलममा पर्छ भन्ने क्वेसन चाहिँ। अर्को यसको फाइलमको नाम के हो? एपिको कम्प्लेक्सा। फाइलम थाहा पाइराख्नु, एपिको कम्प्लेक्सा है। ल, एपिको कम्प्लेक्सा भन्ने, एपिकोम्प्लेक्सा भन्ने है, एपिकोप्लेक्सा भन्ने एउटा फाइलम छ, जसमा के हुन्छ त? यो मलेरिया चाहिँ, सरी, प्लाज्मोडियम भिभ्याक्स चाहिँ पर्दो रहेको छ। सो यो कसरी ट्रान्समिटेड हुन्छ भन्ने कुरा टिपोट गर्नु। ट्रान्समिटेड, सो तपाईँहरूले मस्किटोको नाम सुन्नुभएको होला है। मस्किटोको टोकाइबाट नै यो जहिले पनि मलेरिया सर्छ भन्ने कुरा त हामीले सबैजना सुनेकै हो है। सो मस्किटोको, कुन मस्किटोको टोकाइबाट सर्छ भन्दाखेरि यसले इन्फेक्टेड गर्ने भनेको फिमेल एउटा एनोफिलिज भन्ने मस्किटो हुन्छ, फिमेल एनोफिलिज मस्किटो है। सो यदि कुनै पनि एउटा फिमेल एनोफिलिज मस्किटो इन्फेक्टेड छ भने मात्रै यो, यदि इन्फेक्टेड छैन भने यसले जति टोक्दा पनि मलेरिया सर्दैन। तर कुनै बिरामीलाई अलरेडी, अब कुनै बिरामीलाई, मलेरिया भएको बिरामीलाई टोकेर त्यहाँ उसले स्पोरोजाइटहरू आफ्नो सेलिभरी ग्ल्यान्डमा बोकेर हिँडिरहेको छ र त्यही एउटा हेल्दी पर्सनलाई जब इन्फेक्टेड मस्किटोले टोक्छ, त्यो क्रममा के हुन्छ त? यो मलेरिया भन्ने डिजिज चाहिँ, मलेरिया चाहिँ लाग्न सक्छ। केले गर्दा लाग्छ त? यही प्लाज्मोडियम भिभ्याक्सले गर्दा लाग्छ है। सो यो कुरा टिपोट गर्नुहोस्। अनि त्यसपछि हामी स्पेसिसको बारेमा जान्छौँ। स्पेसिसहरू के के हो त, कुन कुन स्पेसिसहरू पाइन्छ? र अर्को टर्म्स एउटा के भनेको छ भन्दाखेरि मलेरियालाई हामीले अर्को के हुन्छ त? ब्याड नाइट पनि भन्छ है। ब्याड नाइट भनेको किन ब्याड नाइट भन्यो भन्दाखेरि यो मलेरिया एकचोटि लागिसकेपछि जुन रातिको निन्द्रा हुन्छ नि, सबै ब्याड नाइट जस्तै हुन्छ। ब्याड नाइट एयर भन्छौँ है। रातिको हावा जुन हुन्छ, ब्याड नाइट एयर, यानि रातिको जुन चल्ने हावा हुन्छ, त्यसैले पुरै ब्याड मानिन्छ। किन ब्याड मानिन्छ भन्दाखेरि जब राति हुन्छ, मस्किटो पुरै के हुन्छ त? एक्टिभ हुन्छ है। सो एक्टिभ भइसकेपछि अब राति डिस्टर्ब गर्ने भने पनि मस्किटो हो। जब यो लागिसकेपछि हाम्रो दिन राति के हुन्छ? पुरै रूपमा पथरक्क हुन्छ है। सो एक त हाई ग्रेड फिभरले गर्दा त्यसै साइन एन्ड सिम्टमहरू एकदम कम्प्लिटेड भइरहेको हुन्छ है। That's why it is also known as bad night air पनि भन्न सक्छु। सो अर्को प्लाज्मोडियमको अर्को नाम यसलाई हामीले के भनेर चिन्छौँ भन्ने कुरा चाहिँ पोइन्ट आउट गरिराख्नु। सो प्लाज्मोडियमलाई अर्को known as, it is also known as, यसलाई हामीले अर्को के नामले चिन्छौँ त? मलेरियल प्यारासाइट भनिन्छ है।
मलेरियल प्यारासाइट, यानि यस्तो प्यारासाइट जसले गर्दा मलेरिया भन्ने रोग लगाएको हुनाले यसलाई हामीले अर्को नाम के दियो त? मलेरिया प्यारासाइट भनेर भने है। ल, यसमा अब स्पेसिसहरूको कुरा गरौँ। अब यसको किङडमको कुरा गर्ने हो भने केही किङडम पनि लेखिदिउँ। किङडम भनेको के हो यसलाई हेरौँ है। कुन किङडममा पर्छ त? यो प्रोटिस्टा भन्ने किङडममा पर्छ है। प्रोटिस्टा भन्ने किङडम, फाइलम भनेको यो चाहिँ कहिलेकाहीँ दिएको छ भने यो लेख्ने, नभए फाइलम के लेख्न सक्छौँ भन्दाखेरि हामीले प्रोटोजोआ भन्ने फाइलम लेख्न सक्छौँ है। कहिलेकाहीँ यो यसको सट्टामा त्यो दिएको छ भने हामीले स्पेसिफाई गर्न सक्छौँ। र अब कुन क्लास हो भने क्लास भनेको स्पोरोजोइट यसको मेन इन्फेक्टेड स्टेज भएको हुनाले यसलाई स्पोरोजोआ भन्ने क्लासमा राखिएको हो है। ल, अब जेनस भइ नै हाल्यो। जेनस र स्पेसिस के भयो त? Plasmodium vivax. The most commonly species भनेको प्लाज्मोडियम भिभेक्स हो। यो नै के हुन्छ त? चारैतिर लगभग छरिएको छ। र यति कुरा चाहिँ टिपोट गर्नुहोस्। यसमा सोध्ने भनेको फाइलम कहिलेकाहीँ सोधिदिन्छ, केले गर्दा र कजेटिभ एजेन्ट भनेको के हो र ब्याड नाइट एयर भनेर केलाई चिनिन्छ भनेर तपाईँहरूले म कहिलेकाहीँ क्वेसन आयो भने हामीले के कुरा हाइलाइट गर्नु पर्यो, यति कुरा चाहिँ हाम्रो दिमागमा यसो हेर्न बित्तिकै प्लाज्मोडियमको भिभ्याक्सको कुरा आउन बित्तिकै यो कुरा चाहिँ तपाईँहरूलाई सबै आउनु पर्यो है। ल, अब यी पढिसकेपछि अब जाऊँ हामी केमा त? स्पेसिसमा। के के स्पेसिसहरू वास्तवमा पाइन्छ त? प्लाज्मोडियम भिभेक्सको पनि डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिस हुन्छ है। सो जस्तै अब कुखुरामा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको कुखुरा भए जस्तै प्लाज्मोडियमको पनि के हुन्छ त? डिफ्रेन्ट डिफ्रेन्ट स्पेसिस हुन्छ है। कता हो क्या कमिलो यार। ल, अब त्यसपछि कुरा गरौँ स्पेसिसको कुरा है। ल, स्पेसिस मेनली हामीले चारवटा स्पेसिसहरू पढ्नुपर्ने हुन्छ। चारवटा स्पेसिस चाहिँ अब के के हो भनेर हेरौँ है। सो फर्स्ट स्पेसिस, सबभन्दा डेन्जरस स्पेसिसलाई हामीले के भन्छौँ त? प्लाज्मोडियम फ्याल्सिपेरम है। प्लाज्मोडियम फ्याल्सिपेरम भन्ने स्पेसिस छ। So it is also known as the most severe, it is the danger disease। र यसले डिजिज जुन लगाउँछ, यो स्पेसिसले कुन कुन डिजिज लगाउँछ भने यसको नाम हेरौँ है। सो डिजिज लगाउने नाम के हो त? It is called as malignant fever। ल, malignant fever, malignant tertian fever लेखौँ। सो यसले गर्दा के हुन्छ भन्दाखेरि यसले डाइरेक्ट हाम्रो ब्रेनमा भएको सेरिब्रम हुन्छ, त्यो ब्रेनको इन्फ्ल्यामेसन गराउँछ। That's why it is also known malignant tertian fever भयो। र यसमा हरेक 24 र 48 घन्टाको इन्टरभलमा ज्वरो पनि आउने भयो र हाम्रो डाइरेक्टली यसले सेन्ट्रल नर्भस सिस्टमलाई इफेक्ट गर्ने भएको हुनाले it is the most danger भनेर डेन्जर स्पेसिस पनि हामीले भन्न सक्छौँ है। सो सबभन्दा मोस्ट सिभियर डिजिज भनेको लगाउने के हो त? म्यालिग्नेन्ट टर्सियन फिभर हो, जुन चाहिँ कसले लगाउँछ भनेर प्लाज्मोडियम फ्याल्सिप्यारमले लगाउँछ है। सो यसमा के हुन्छ भन्दाखेरि मोस्टली हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई नै इफेक्ट गर्यो भने, हाम्रो दिमागलाई नै असर पार्यो भने के हुन्छ त? अरू बडीहरूको अर्गानहरू त त्यसै पुरै लथालुङ्ग हुन्छ होइन, कमजोर हुन्छ। That's why it is the most। अर्को त मोस्ट कमनली पाउने भनेको प्लाज्मोडियम के भन्छ त? प्लाज्मोडियम भिभ्याक्स है। सो प्लाज्मोडियम भिभ्याक्सको कुरा गर्ने हो भने यसले लगाउने डिजिजको नाम के हो त? बिनाइगन टर्सियन मलेरिया भन्छ है। बिनाइगन टर्सियन मलेरिया। यो पनि यसको फिभर के हुन्छ त? टर्सन फिभर है। सो त्यही इन्टरभलमा फिभर त आउने, तर यो के हुन्छ भन्दाखेरि त्योभन्दा अलि कम हुन्छ है। सो कसरी सम्झिने भन्दाखेरि म अहिले भनौँला। र हेरौँ अर्को प्लाज्मोडियम भिभ्याक्स पछि के हुन्छ? प्लाज्मोडियम ओभले, ओभिएएलई, ओभले भनेको अलि ओभल सेप जस्तो हो भनेर हामीले के भन्छौँ त? सो यसले लगाउने के हुन्छ त? ओभले मलेरिया लगाउँछ है। हाई ग्रेड फिभर लगाउने भनेको ओभले मलेरिया कुनले लगाउँछ भन्ने क्वेसन छ, मेलिग्नेन्ट टर्सियन मलेरिया भनेर भनौँ है। यसको साथमा मलेरिया राखौँ, अलिक सजिलो हुन्छ। अर्को के हुन्छ? बिनाइग टर्सियन फिभरको साथमा बिनाइगन टर्सियन मलेरिया। फिभर अथवा मलेरिया भनेको त्यही कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। ल, प्राय बुकमा पाउने भनेको हामीले मलेरिया हो, त्यही भएर मलेरिया नै लेख्यो। अर्को त लास्ट स्पेसिस हो, अरू एउटा मोस्ट कमनली स्पेसिस हो, that is called Plasmodium malaria है। Plasmodium MALARIAE malaria. Plasmodium मलेरियाले के गर्छ भन्दाखेरि यसले लगाउने भनेको क्वार्सन मलेरिया है।
QUARTN, quartan malaria. अब त्यसपछि यी कुराहरू जानिसकेपछि अब जाम त हामी स्पेसिसको लगभग थाहा पाइ नै हाल्यो। अब पछि डिफ्रेन्स बिट्विन होइन, यसको इन्क्युबेसन पिरियडहरू के छ, कति छ, इफेक्ट्स कति हो, सबै हेरौँला। सो यो चाहिँ अहिले स्पेसिस मात्रै जानिन राखौँ है। स्पेसिसहरू हाम्रो इम्पोर्टेन्ट हुन्छ। म्यालिग्नेन्ट भनेको कसले लगाउने हो भनेर क्वेसन सोध्न सक्छ। सो एफएम भनेर सम्झिने है। एफएम भनेको एफएम स्टेसन एउटा हुन्छ नि, प्लाज्मोडियम फ्याल्सिपेरमले म्यालिग्नेन्ट टर्सियन मलेरिया लगाउँछ। अर्को भनेको भिभ्याक्स सम्झिँदाखेरि कसरी सम्झिने भन्दाखेरि भिबी है, भिभिओ भनेर सम्झिने है, भिभिओ। त्यसपछि अर्को जाम प्लाज्मोडियम ओभलेले, ओभल ओ छ भने ओभले मलेरिया लगाउने भयो। मलेरिया छ भने क्वार्ट यमले के गर्छ भन्दाखेरि क्वार्टन मलेरिया लगाउने भयो। क्वार्टन भनेको यसको चाहिँ लगभग इन्टरभल अफ टाइम कति हुन्छ त? लगभग अनि 72 आवर्स हुनसक्छ अथवा 4 दिन हुनसक्छ है। 72 आवर्स, 3देखि 4 दिनको इन्टरभल अफ टाइममा चाहिँ यो ज्वरोहरू एकदम रिपिटेड भएको हुनाले क्वार्टन मलेरिया भन्न सक्छु। सो यसको सम्झिने ट्रिक के छ हो त? एमक्यू है। सो सर्ट जे ट्रिक बनाउँछ नि, त्यो चाहिँ हामीले इक्जाममा अलिक कन्फ्युजन हुँदैन। That's why हामीले ट्रिक बनाइदिने होइन, जसले गर्दा हामीले कन्फ्युजन पनि नहोस् र पछि इक्जाममा पनि लेख्न सजिलो होस् है। चारवटा स्पेसिसहरू सम्झिनु पर्यो, फ्याल्सिपरम, प्लाज्मोडियम फ्याल्सिपरम, त्यसपछि भिभ्याक्स, प्लाज्मोडियम फ्याल्सिपरम, भिभ्याक्स, ओभले र मलेरिया है। एफ भोम भनेर सम्झिने, एफभिओएम, एमओभिआई भनेर सम्झिने पनि भइहाल्यो। यसरी हामीले ट्रिक लगाउनुहोस्, एमओभिएफएम। अब जाम के त हेबिट र हेबिटेटको कुरामा है। सो हेबिट र हेबिटेट कुरा के हो भन्दाखेरि यो वास्तवमा यो बसाइ, यिनीहरूको बसाइ कहाँ हुन्छ त है? मान्छेको जसरी बसाइ सराइ हुन्छ, यिनीहरूको पनि के बसाइ सराइ हुन सक्ला कि नसक्ला भनेर कुरा गरौँ है। सो अब जान्छौँ केमा त? हामी हेबिट र हेबिटेटको कुरा गरौँ। त्यसपछि हेबिट एन्ड हेबिटेट। ल, हेबिटेटको के हो भन्दाखेरि प्लाज्मोडियम जुन भिभ्याक्स हुन्छ, it is found in the body of host है। कुन होस्टमा पाउने भन्ने कुरा हुन्छ होइन आफ्नै। अब हेरौँ है। सो यिनीहरूको इन्टरमिडिएट होस्ट के के हुन्छ भनेर हेरौँ है। सो फर्स्टमा यिनीहरूको फर्स्ट होस्ट के हो भन्दाखेरि जहाँ यिनीहरू सर्भाइभ गर्ने ठाउँलाई हामीले होस्ट भन्छौँ। सो ह्युमन होस्ट, ह्युमन होस्टलाई यसलाई हामीले के भन्न सक्छौँ त? इन्टरमिडिएट होस्ट है। प्राइमरी र सेकेन्डरी होस्ट भन्ने हुन्छ। त्यसपछि अर्को बस्ने ठाउँ यिनीहरूको के हुन्छ त? फिमेल एनोफिलिज मस्किटो। र प्राइमरी होस्टमा पनि, सरी, इन्टरमिडिएट होस्टमा पनि, सेकेन्डरी होस्टमा पनि यो कहाँ कहाँ पाइन्छ भन्ने कुरा चाहिँ लेखौँ। सो यिनीहरू पाउने भनेको हाम्रो बडीको लिभर सेल्समा है, लिभर सेल्समा। सो लिभर सेल्सको नाम के हो त? हामीले जस्तै the study of लिभरलाई हेपाटोलोजी भन्छौँ भने यसको सेल्सलाई हामीले के भन्छौँ त? हेपाटोसाइट्स है। सेल्स छ भने के भन्ने त? हेपाटोसाइट। त्यसो भए लिभर सेल्समा पाइन्छ भने अब अरू ठाउँमा पाउला कि नपाउला भनेर क्वेसन सोध्न सक्छ। सो अर्को रेड ब्लड सेल, हाम्रो बडीमा रेड आरबिसी भन्ने सेल हुन्छ, रेड ब्लड सेल, जसको लाइफ स्पान 120 दिन हुन्छ होइन। सो यसमा भएको हेमोग्लोबिनले गर्दा के हुन्छ, यो चाहिँ के हुन्छ त? रेड कलर हुन्छ है। सो यो रेड कलर जुन हेमोग्लोबिनले गर्दा हुन्छ, सो यसमा हाम्रो यो के गरिदिन्छ भन्दाखेरि जब इन्फेक्टेड रेड ब्लड सेललाई नै गरिसकेपछि पछि हाम्रो के गर्छ त? यानि रेड ब्लड सेललाई ड्यामेज गर्न खोज्छ। जब रेड ब्लड सेललाई नै हामीले ड्यामेज गरिसकेपछि पक्कै हेमोग्लोबिनको लेभल कम हुन्छ र मान्छेको बडीमा अक्सिजनको लेभल के हुन्छ? हत्तै घट्छ। सो किनभने हाम्रो बडीमा अक्सिजन लग्ने काम नै कसको हो त? आरबिसी होले है। आरबिसीले हेमोग्लोबिनसँग अक्सिजन कम्बाइन गरेर अक्सी हेमोग्लोबिन बनाइन्छ र यो अक्सी हेमोग्लोबिन गएर हाम्रो बडीमा सफिसियन्ट मात्रामा पुग्यो भने मात्रै हाम्रो बडीमा एनर्जी रिलिज हुन्छ र हामी केही कामहरू मजाले गर्न सक्छौँ। तर यो सफिसियन्ट एमाउन्टमा हाम्रो बडीमा एनर्जी यानि अक्सिजन पुगेन भने के हुन्छ? हामीलाई थकाइ लाग्ने, काम गर्न पुरै एकदम बडी पुरै गल्या जस्तो फिल हुन्छ। सो त्यो लक्षण भनेको केमा देखिन्छ भन्दाखेरि मलेरिया लागिसकेको पेसेन्ट्सलाई यानि एनिमिया भन्ने रक्त अल्पता देख्ने चान्स के हुन्छ त? अलिक धेरै हुन्छ, किनभने त्यहाँ डिस्ट्रोय गर्ने भनेको आरबिसीलाई नै हो है। That's why.
त्यसपछि अब हामी जान्छौँ the next one कुरा के हो भन्दाखेरि यो लिभर सेल र आरबिसी भनेको रेड ब्लड सेल भनेको दुईटा सेलमा हो जहाँ इन्टरमिडिएट हस्ट यिनीहरू बसेर यानि सेकेन्डरी हस्ट भनेर भन्न सक्छौँ। अर्को डेफिनेटिभ हस्टमा जाऊँ। डेफिनेटिभ हस्ट भनेको के हो त? यहाँ हेरौँ है, फिमेल एनोफिलिज मस्किटो, फिमेलको जुन एनोफिलिज मस्किटो हुन्छ है, फिमेल एनोफिलिज मस्किटोलाई हामीले के भन्छौँ त? It is known as definitive host भन्छ है, DEFINITI definitive host. त्यसपछि अब यसमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। सो यो फिमेल एनोफिलिज मस्किटोमा पनि कहाँ पाइन्छ भन्दाखेरि यो स्टोमकमा पाइन्छ है, स्टोमकको मिडगट, स्टोमकको कहाँ त? मिडगटमा है। त्यसपछि अर्को ठाउँ कहाँ हो भन्दाखेरि हाम्रो जुन स्टोमकले जस्तै कुनै इन्फेक्टेड पर्सनलाई टोक्यो, सो टोक्न बित्तिकै उनीहरूले कहाँ अलि स्टोर गरेर राख्न सक्छ त? त्यो प्लाज्मोडियम एजेन्टलाई स्यालिभरी ग्ल्यान्डमा राख्छ है। कुन ग्ल्यान्डमा त? स्यालिभरी ग्ल्यान्ड। यो स्यालिभरी ग्ल्यान्डमा उनीहरूले के गर्छ त? स्टोर गरेर राख्ने काम गर्दो रहेछ। ल यो भयो त यिनीहरूको हेबिटेट। यो सबै के भयो त? यो हेबिटेटको कुरा गर्यो, अब बस्ने ठाउँ है, यिनीहरूको घर कहाँ। सो अब हेबिट भनेको यिनीहरूको बिहेभियर कस्तो हुन्छ है। अब हेबिटको कुरा गरौँ। पहिला हामी हेर्दै अब त्यसपछि जाऊँ केमा त? हेबिटमा। सो हेबिटेट भनेको यसको मोड अफ लाइफ कस्तो हुन्छ र बिहेभियर के हुन्छ है। मोड अफ लाइफ एन्ड बिहेभियरलाई नै हामीले के भन्छ त? हेबिटेट भन्छ। ल यो कुराहरू चाहिँ टिपोट गर्नु पर्यो। सो यसको केही स्ट्रक्चरका कुराहरू भयो होइन, सो कसरी हुन्छ भन्दाखेरि हेरौँ है। सो यो इन्डो प्यारासाइट हुन्छ, यो आफ्नो जीवन कसरी बिताउँदो रहेछ, कहाँ बस्छ होइन, त्यो कुरा पनि थाहा पाइराखौँ है। सो इन्डो प्यारासाइट, इन्डोको मिनिङ के हुन्छ भन्दाखेरि इन्टर्नल अर्गान्स, यानि कहाँ बस्छ भन्दाखेरि it always live inside the host body, inside the host body. कुनै पनि हस्ट बडीको जहाँ यिनीहरूले खानेकुराहरू आफ्नो फुलफिल गर्छ त्यो हस्ट बडीको भित्री भागमा यिनीहरू पाइन्छ है। यानि आरबिसी हाम्रो बडीको भित्री भाग लिभर सेल्सहरू भयो होइन। सो अर्को के भन्नु पर्यो त भन्दाखेरि it is obligate parasite, obligate parasite. So obligate प्यारासाइटलाई कस्तो प्यारासाइट भन्न सक्छु भन्दाखेरि which cannot live independent भनेको which cannot live, cannot prepare their food itself अथवा क्यानट लिभ इन्डिपेन्डेन्ट, आफू एक्लै स्वतन्त्र भएर विदाउट हस्ट बिना यो बाँच्नै सक्दैन, क्यानट लिभ इन्डिपेन्डेन्ट। इन्डिपेन्डेन्ट भएर नबाच्न सकेको हुनाले यसलाई हामीले अब्लिगेट प्यारासाइटको रूपमा पनि यसले राख्न सक्छौँ है। सो जस्तै म प्लाज्मोडियम भिभेक्स तिमी एक दुई दुई चार दिन बिना मान्छेको बाँच भनेर भन्यो भने के बाँच्न सक्दैन। अर्को यसलाई के भन्छौँ भन्दाखेरि it is digenetic parasite. So digenetic parasite किन भन्यो भन्दाखेरि कुनै पनि आफ्नो लाइफ साइकल एउटा जीवन चक्र कम्प्लिट गर्नको लागि यिनीहरूलाई कतिवटा चाहिन्छ हस्ट त? दुईटा हस्ट चाहिँ चाहिन्छ है। टु कम्प्लिट the के कम्प्लिट गर्नको लागि लाइफ साइकल हैन, आफ्नो लाइफ साइकल कम्प्लिट गर्नको लागि यिनीहरूलाई दुईटा साइकल, दुईटा हस्ट चाहिएको हुनाले that's why they are also known as digenetic. डाइको meaning के हुन्छ त? दुईटा। अब्लिगेटको मिनिङ के हुन्छ भन्दाखेरि अरू बिना बाँच्न नसक्नेलाई हामीले अब्लिगेट भन्छौँ। इन्डोको मिनिङ के हुन्छ त? Inside the body. So अर्को कुरा भनेको इन्ट्रासेलुलर प्यारासाइट पनि भन्न सक्छौँ। इन्ट्रासेलुलरको मिनिङ के हो भन्दाखेरि यसको इन्ट्रासेलुलर भनेको हाम्रो इनसाइड the body सेल्समा है, इनसाइड बडी सेल्समा के हो त? इन्ट्रासेलुलर सेल्सलाई हामीले भन्न सक्छौँ। इन्ट्रासेलुलर भनेको हाम्रो बडीको कुन कुन इनसाइड सेल हुन्छ त? कि आरबिसी होला कि लिभर सेल यानि हेपाटोसाइट सेलहरूमा बन्न सक्छ है। ल त्यसपछि हामी जान्छौँ अगाडि केमा, it causes, ल यिनीहरूले गर्दा के हुन्छ त? मलेरिया लगाउँछ है। यसले गर्दा it causes the malaria, tertian मलेरियाहरू लगाउँछ। त्यो टर्सियन मलेरियामा प्राय आउने भनेको फिभर हो।
फिभरको इन्टरभल अफ टाइम कति हुन्छ भन्दाखेरि हप्तै एकचोटि आउँछ र लगभग 48 घन्टाको इन्टरभल अफ टाइममा के हुन्छ त? फेरि फिभर भत्तै आउने, फेरि घट्ने, अनि मान्छेलाई के हुन्छ त? एकदम गाह्रोभन्दा पनि गाह्रो बनाइदिने। ल, वान लाइन एन्सर भनेको हेबिट र हेबिटेटको कुरा गर्ने भन्दाखेरि यिनीहरू पाउने ठाउँ कहाँ त? हाम्रो बडीको ह्युमनमा लिभर सेल र आरबिसीमा पाइन्छ भने अनि मस्किटोमा कहाँ पाइन्छ भन्ने कुरा क्वेसन हेबिटेट सोध्यो भने मस्किटोमा पाइने भनेको हाम्रो एनोफिलिज मस्किटोको स्टोमाक अथवा सेलिभरी ग्ल्यान्डमा भइहाल्यो। अब हस्टको कुरा हेरौँ है। सो हस्टको के कुरा के हो भन्दाखेरि हामीले जसरी डिफिनेटिभ र इन्टरमिडिएट हस्ट पढ्यो हो, कतिवटा हस्ट पढ्यो त? दुईवटा हस्ट पढ्यो। हस्ट भनेको फर्स्टमा के पढ्यो त? डिफिनेटिभ। डिफिनेटिभ हस्ट भनेको अब मस्किटोको डिफिनेटिभ हस्ट कहाँ हुन्छ त भनेर क्वेसन सोध्यो। सो हामीले अघि पनि पढेर डिफिनेटिभ भनेको फिमेल एनोफिलिज मस्किटो। यो मस्किटोमा, फिमेल एनोफिलिज मस्किटोमा नै यिनीहरूले के गर्छ त? सेक्सुअल रिप्रोडक्सन गर्छ है। सेक्सुअल रिप्रोडक्सन यानि फ्युजन अफ मेल र फिमेल ग्यामेट्स हुन्छ र जहाँ चाहिँ मल्टिप्लिकेसन हुन्छ। सेक्सुअल रिप्रोडक्सन गर्ने हुने भएले that is called definitive host भनेर भन्न सक्यो है। सो अर्को भनेको इन्टरमिडिएट हस्ट। हामीले के भनेको थियो त? इन्टरमिडिएट भनेको सेकेन्ड्री हस्ट के भयो त? यसको ह्युमन भयो, ह्युमन बिङ्स। सो हाम्रो ह्युमन बिङ्सको भित्र बडीमा भएको सेल्सहरूमा बन्छ। सो यहाँ यिनीहरूले के कम्प्लिट गर्छ त? Here they completed the asexual reproduction. Asexual reproduction भनेको यस्तो रिप्रोडक्सन जुन चाहिँ विदाउट मेल र फिमेल ग्यामेट्सको फ्युजनमै हुन्छ भने that is called as asexual reproduction भन्न सक्छ है। सो अब कुरा के हो भन्दाखेरि इन्फेक्टिभ स्टेज है। इन्फेक्टिभ स्टेज भनेको कस्तो स्टेजले गर्दा चाहिँ हाम्रो बडीमा इन्फेक्सन हुन्छ र मान्छेलाई रोग ग्रसित बनाउँछ भन्ने कुरालाई हामीले के भन्छौँ त? इन्फेक्टिभ स्टेज भन्न सक्छ है। सो इन्फेक्टिभ स्टेजको कुरा गर्ने हो भने infective stage, so infective stage यसको कहाँ हुन्छ भनेर पहिला हेरौँ, कुन हस्टमा। जस्तै ह्युमनमा के हुन्छ त? ह्युमनमा इन्फेक्टिभ स्टेज, ह्युमनमा, ह्युमन हस्टमा कसले गर्दा इन्फेक्सन हुन्छ भनेर क्वेसन सोध्यो भने that is called as sporozoite. Sporozoite is the infective stage भनेर हामीले भन्न सक्छौँ। अर्को भनेको मस्किटोको कुरा गर्ने हो भने मस्किटोमा केले गर्दा इन्फेक्टिभ स्टेज हुन्छ त? मस्किटोले लिने भनेको ग्यामेटोसाइट है। यो ग्यामेटोसाइट के को इन्फेक्टिभ स्टेज भयो त? ग्यामेटो मस्किटोको लागि भयो, ह्युमनको लागि स्पोरोजोइट। हाम्रो बडी यानि ह्युमन बिङ्सको बडीमा इन्फेक्सन गराउनको लागि स्पोरोजोइट मात्रै छिर्यो भने हामीले त्यसलाई के भन्छौँ त? इन्फेक्सन भयो भनेर भन्न सक्छौँ। अब कुरा आउँछ त प्लाज्मोडियम भिभ्याक्सको स्ट्रक्चरहरू कस्तो हो, कस्तो स्ट्रक्चर हो, यसको बनावटी स्ट्रक्चर कस्तो हो। मैले चित्र पनि बनाउनु पर्ने हुन्छ, किनभने इक्जाम पोइन्ट अफ भ्यूले हामीले चित्र जबसम्म बनाउँदैन तबसम्म केही कुरा सम्झिन त के हुन्छ, गाह्रो हुन्छ है। सो सेक्सुअल रिप्रोडक्सन र एसेक्सुअल रिप्रोडक्सन भइ नै हाल्यो है। सो सम्झिने ट्रिक के हो भन्दाखेरि जस्तै हामीले सेक्सुअल र एसेक्सुअल रिप्रोडक्सन पढ्यो नि त, एनोफिलिज मस्किटोमा छ भने सेक्सुअल रिप्रोडक्सन भयो, मस्किटोमा यस आयो। इन्टरमिडिएट भनेको ह्युमन बिङ्समा छ भने एसेक्सुअल भयो है। एचयुएमएन ह्युमनमा के सम्झिने भन्दाखेरि यहाँ ए आयो, त्यही भएर एसेक्सुअल रिप्रोडक्सन भयो। मस्किटो एमओ यस आयो, त्यही भएर सेक्सुअल रिप्रोडक्सन हुन्छ। सो जहाँ सेक्सुअल रिप्रोडक्सन हुन्छ त्यसलाई हामीले के भन्छौँ त? डिफिनेटिभ हस्ट भन्छौँ। र जहाँ एसेक्सुअल रिप्रोडक्सन हुन्छ that is called as I भन्छौँ। आई भनेको के हो त? म, यानि ममा के हुन्छ त? एसेक्सुअल रिप्रोडक्सन हुन्छ। मान्छेमा के हुन्छ? एसेक्सुअल हुन्छ भनेर सम्झिने इन्टरमिडिएट हस्ट है। आई भनेको इन्टरमिडिएट हस्ट, यसरी सम्झिने। म को हो त? इन्टरमिडिएट हस्ट हो। अनि यसमा सेक्सुअल रिप्रोडक्सन कहाँ हुन्छ त? मस्किटोमा, त्यही भएर यति के भयो त? डिफिनेटिभ हस्ट भयो। यसरी हामीले यसरी इक्जामको लागि यसरी ट्रिक बनाउँदैन कि त्यो बिर्सिँदै नभेर्नुहोस् क्या। सो ह्युमन्स बिङको केसमा के हुन्छ, मान्छे छ भने मान्छेमा के हुन्छ भन्दाखेरि जाइगोट फर्मेसन हुन्छ। मान्छेको मेल र फिमेल ग्यामेट्स मिलेर के हुन्छ त? जाइगोट, त्यही भएर स्पोरोजोइट्स भयो के, त्यसरी सम्झिने। तर मस्किटोमा के सम्झिने भन्दाखेरि जस्तै मस्किटोमा के हुन्छ त? ग्यामेटोसाइट, ग्यामेट यिनीहरूको मस्किटोको ग्यामेट मिल्नु पर्ने नि त, त्यही भएर यिनीहरूमा के हुन्छ त? ग्यामेटोसाइट हुन्छ भनेर सम्झिने। जिएएमई ग्यामेटोसाइट के हुन्छ त? मस्किटोमा सम्झिने। यसरी है ट्रिक बनाउनुहोस्। ट्रिक बनायो भने के हुन्छ त? हामीले इक्जाममा कन्फ्युजनै हुँदैन, एक त घोको नै पर्दैन।
सो जब कुरा हामीले घोक्नु पर्दैन नि तब के हुन्छ, हाम्रो इक्जाममा ऱ्याङ्क आउन सक्छ र त्यो कुरा चाहिँ लङ लास्टिङ हामीले सम्झिन सक्छ। यही वर्डबाटै हेर्ने, गेममा ग्यामेटोसाइटमा एम आयो, मस्किटो भयो। त्यसपछि जाइगोट फर्मेसन मेलमा हाम्रो ह्युमन बिङ्समा हुन्छ, मेल र फिमेलको ग्यामेट्स मिलिसकेपछि स्पर्म र ओभम, त्यही भएर स्पोरोजोइट्स कहाँ भयो त, ह्युमन्सको इन्फेक्टिभ स्टेज भयो है। यसरी हामीले सम्झिँदै जानुपर्छ। त्यही अनुसार के हुन्छ, तपाईँहरूले पानी पनि टाइम टाइममा खानुपर्छ, किनभने हाम्रो बडीको सेल्स जब डिहाइड्रेसन हुन्छ होइन, त्यो भने के हुन्छ, त्यो कन्डिसनमा हाम्रो ब्रेनले राम्ररी काम गर्दैन। अब जाम अर्को कुरामा है। सो यो त भयो अब बेसिक कुराहरू, इन्ट्रोडक्सनका कुराहरू लगभग तपाईँहरूले बुझिहाल्नुभयो होइन। सो जे कुरा बुझिन्छ नि बुझेर पढ्नुहोस्, के बरु ढिलो होला होइन, म 100% कम्प्लिट बुझाउन नसक्ला होइन, हजारौँ टिचर छ, बुक छ, किताब छ, सेल्फ स्टडी गर्नुहोस्। जब सेल्फ स्टडी गरिन्छ त्यसपछि केही कुराहरू बुझिन्छ र सजिलो हुन्छ र माइन्ड मेकअप बनाउने, मैले यो कुरा पढेँ, यो कुराहरू मलाई लगभग आउन थालिसक्यो। जे कुरा जब आउन थालिसकेपछि के हुन्छ त, हामीलाई पनि सहज हुन्छ, सबैजनालाई सहज हुन्छ र सहज भइसकेपछि त पढ्न पनि अलिक के हुन्छ त, इन्ट्रेस्टिङ लाग्छ। अनि हामीले बुझी नबुझी घोकेर पढेको छौँ भने के हुन्छ त, त्यो कुराहरू बिर्सिँदै जान्छ। र ठिक छ, आज पढ्ल बिर्सियो होइन, भोलि पनि बिर्सिन्छ भन्ने के थाहा, भोलि नबिर्सिन पनि सक्छ नि त, हो है। ल अर्को एउटा कुरा के भन्न चाहन्छु भन्ने मैले एकछिन टिपोट गरौँ। ल अब कुरा गरौँ के को बारेमा त, स्ट्रक्चरको बारेमा। Tell me the structure of Plasmodium vivax. Structure भनेको यसको डायग्राम कस्तो देखिन्छ त, हामीले त माइक्रोस्कोपमा हेर्नुहोस् अथवा जहाँसुकै हेर्नुहोस् है। सो यो पहिला प्लाज्मोडियम भिभाक्सको स्ट्रक्चर हेर्नेको कुरा के हो भन्दाखेरि यो चाहिँ प्लाज्मोडियम भिभाक्स भनेको एउटा युनिसेलुलर अर्गानिजम हो। युनिसेलुलर भनेको यो यसमा मल्टिसेलहरू हुन्छ भन्ने हुँदैन है, सिङ्गल सेलले बनेको हुन्छ। एउटा प्लाज्मोडियम एउटा सिङ्गल सेल हो। अनि then after they are microscopic भनेको हामी विदाउट माइक्रोस्कोपबाट हेर्छौँ भन्ने कुरा चाहिँ पोसिबलै छैन है। माइक्रोस्कोपिक भनेको हामीले यानि नाङ्गो आँखाले यसो गरेर हेर्छु भन्ने कुरा चाहिँ हेर्न सक्दैन है। अनि then after the endo parasite भइ नै हाल्यो। इन्डो भनेको हाम्रो बडीको इनसाइड the बडीमा बस्ने भएकोले इन्डो प्यारासाइट प्रोटोजोआ पनि भन्न सक्छौँ अथवा प्यारासाइट। त्यसपछि इन्फेक्टिभ स्टेज स्पोरोजोइट भनेर भनिन्छ भने डिफ्रेन्ट। सो यसको सेप के हुन्छ भन्दाखेरि, सेपको कुरा गर्ने हो भने स्ट्रक्चर कस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ इलोङ्गेटेड हुन्छ। इलोङ्गेटेड भनेको अलि लामो थोरै, and spindle shape. Spindle shape भनेको अलि हँसिया जस्तो सेपलाई हामीले के भन्छौँ त, स्पिन्डल सेप। अनि माथि के हुन्छ त, अलि चुच्चो निस्केकोलाई हामीले के भन्छौँ, स्पिन्डल सेप। त्यसो भए यति देखिसकेपछि अब एउटा चित्र बनाऊ। सो चित्र कस्तो होला भन्ने कुरा चाहिँ यस ट्याक्कै हामीले यस्तो पपैया जस्तै बनाइदिने है। मभन्दा तपाईँहरूले अलिक खतरा पिक्चर बनाउनु होला, म त अलिक धेरै राम्रो बनाउन सक्दिनँ। त्यसपछि यहाँ बनाउनुहोस् यस्तो स्ट्रक्चर दिउँ। ल अनि then after यति बनाइसकेपछि अब के बनाउनु त, एउटा सेलमा के के हुन्छ भन्ने कुरा चाहिँ है। सो बिचमा के बनाउनु त, एउटा न्युक्लियस बनाउँ। न्युक्लियसको वरिपरि के हुन्छ त, है तपाईहरुले बनाउनु होला, मभन्दा अलि धेरै राम्रो बनाउनुहुन्छ तपाईहरुले। ल यसरी भयो। यो बिचको के भयो त, न्युक्लियस। न्युक्लियसभित्र पनि के भयो त, न्युक्लियोलस। अनि त्यसपछि यसको वरिपरि अरू के बनाउन सक्छौँ भन्दाखेरि हामीले यसलाई भ्याक्युल बनाउन सक्छौँ। अनि त्यसपछि गोल्गी बडिज पनि बनाइदिउँ।
यो गोल्गी बडिज भयो। र अरू के हुन्छ भन्दाखेरि हाम्रो माइटोकोन्ड्रिया पनि हुन्छ। सो माइटोकोन्ड्रिया म कहाँ बनाइदिन्छु त? यता वरिपरि चाहिँ राइबोजोम बनाइदिउँ, राइबोजोम पनि भयो। र अर्को भनेको फुड भेकुल्स, फुड भेकुल्स यता बनाइदिन्छु, फुड भेकुल्स भयो। अनि त्यसपछि एउटा माइटोकोन्ड्रिया, माइटोकोन्ड्रिया ट्याक्कै यस्तो हुन्छ है, त्यो त मैले थाहा छ त। एउटा माइटोकोन्ड्रिया पनि बनाइदिएँ है। एउटा सेल्समा जति पनि प्रायः जति पनि पाइन्छ त्यो चाहिँ हामीले स्मुथ राइबोजोम इन्डोरेटिकुलम पनि हुन्छ होइन, त्यो पनि बनाउन सकियो। त्यसपछि अरू भनेको हाम्रो के के हुन्छ भन्दाखेरि न्युक्लियस इन्डोप्लाज्मिक रेटिकुलम है, कहाँ बनाइदिउँ त इन्डोप्लाज्मिक रेटिकुलम? ल यहीँ बनाइदिएँ। अनि त्यसपछि भइ नै हाल्यो। सो अब नाम लेखौँ है। यो वरिपरिको के भयो त? साइटोप्लाज्मा। अब के लेखौँ त? अब नाम लेखौँ। अब हेरौँ है। सो नाम लेख्दाखेरि यो के भयो त? यो चाहिँ भ्याक्युल भयो, खाली भाँडोलाई हामीले के भन्छौँ त? भ्याक्युल। र यो बिचको सेन्ट्रल पार्टलाई हामीले के भन्छौँ त? न्युक्लियस, न्युक्लियस भयो। यसलाई हामीले के भन्छौँ त? इन्डोप्लाज्मिक रेटिकुलम, इआर भनेर। अनि this is known as the power house of the cell, जसले गर्दा एनर्जी प्रोभाइड गर्छ, which is called as mitochondria. Mitochondria भयो। अनि त्यसपछि यो माथि के हुन्छ भन्दाखेरि माथिको लागि हामीले माइक्रोनेमी भन्छौँ हैन। अब एक ठाउँमा खाल्टो पनि हुन्छ भेसिकल्सहरू, पिनोसाइट, यसरी के हुन्छ त? खाल्टो छ भने that is called pinocyte vacuoles भन्छौँ है, माइक्रो। त्यसपछि अरू भनेको यसलाई हामीले के भन्छौँ त? फुड भ्याक्युल भयो, फुड भ्याक्युल। अनि then after ribosome, also called as protein factory है, जसले गर्दा हाम्रो बडीमा भएको सेलमा प्रोटिन फ्याक्ट्री निकाल्ने काम कसको त? राइबोजोमको भयो। यो पनि भइहाल्यो हैन। भ्याक्युल्स भयो, इन्डोप्लाज्मिक रेटिकुलम भयो, अनि यो चाहिँ गोल्गी एपारेटस भयो है, गोल्गी। गोल्गी बडी भयो। अनि त्यसपछि अरू केही छ त? छैन। ल, यति चाहिँ हामीले बनाउन सक्यो भने एउटा सेलमा जे जे सेल अर्गानेल्स हुन्छ नि यो सम्झिने कि, अनि चित्र हामीले बनाइदियो भने के हुन्छ त? That is sufficient. अब तपाईँहरूले लाग्छ भने अब पेन्सिलले यसरी बिस्तारै हाइलाइट कलर पनि गर्न सक्यो है, यदि सकिन्छ भने, सकिँदैन भने केही छैन। मैले चाहिँ हाइलाइट गर्न सक्छु। अब तपाईँहरूले सकिन्छ भने डबल लेयर बनाउँदा पनि केही हुँदैन, डबल लेयरको बनाउन पनि पाइयो है। है, यसैले यसरी डबल लेयर गरिदिए पनि केही फरक पर्दैन। यो चाहिँ के भयो त? डबल लेयर है। अनि मजाले ट्याक्कै पेन्सिलले अलि हाइलाइट गरेर कलर गरिदियो भने that is the sporozoite. यो चाहिँ स्पोरोजोइटको अरू केही होइन, यो चाहिँ इन्टेरियर भाग भयो, अनि बिचको न्युक्लियस र साइटोप्लाज्मा हुन्छ, अनि सेल अर्गानेल्सहरू भयो। अनि अब हेरौँ यसमा केही के सबैको आफ्नो फङ्सन हुन्छ है। सो अब हेरौँ पेलिकल जुन हामीले भन्यौँ नि, ल फङ्सनहरू हेरौँ है। सो साइटोप्लाज्माको काम के हो भन्दाखेरि यो बाहिरीको भागले हामीले के भन्छौँ? साइटोप्लाज्मा है। सो साइटोप्लाज्माको रोल यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सबको आफ्नो रोल हुन्छ। साइटोप्लाज्माको काम के हो भन्दाखेरि it store the food. यसले गर्दा के हुन्छ त? खानेकुराहरू स्टोर चाहिँ गरेर राख्नुपर्ने, जुन बेला चाहिँ सेललाई चाहिन्छ त्यो बेला चाहिँ प्रोभाइड गर्ने। न्युक्लियसको काम के हो भन्दाखेरि nucleus is brain of the cell, it control all the metabolic activities है। सो कन्ट्रोल्स के गर्छ भन्दाखेरि अल the metabolic activities, सबै मेटाबोलिक एक्टिभिटिजलाई कन्ट्रोलमा राख्ने काम कसको त?
न्युक्लियसको हो है। ल, यसको फङ्सन पनि भइहाल्यो। अनि त्यसपछि mitochondria power house of the cell, it provide and store energy है। एनर्जीले प्रोभाइड पनि गर्ने चाहिएको बेला when needed in the form of एटिपीको फर्ममा यसले एनर्जी प्रोभाइड गरेर राख्छ। अर्को भनेको एपिकल कम्प्लेक्स हुन्छ। एपिकल भनेको सबभन्दा माथिल्लो भाग है। एपिकल, यो एपिकलको काम के हो भन्दाखेरि एपिकलले के गर्छ भन्दाखेरि it helps the parasite to enter, entry गर्नको लागि, यानि कुनै पनि अरू सेलहरूमा इन्ट्री गर्नको लागि एपिकलले चाहिँ एकदम बाहिरीको जुन एउटा चुच्चो निस्केको हुन्छ त्यसले के गर्छ त मद्दत गर्छ। Then after food vacuoles, food vacuoles कहाँ भयो? यो भ्याकुल्सको काम के हो भन्दाखेरि it digest RBC, आरबिसीलाई डाइजेसन गरेर हाम्रो बडीमा भएको जति पनि आरबिसी हुन्छ त्यसलाई मारेर डाइजेसन गरेर हैन त्यहाँ भएको हेमोग्लोबिनलाई पनि के गर्छ डाइजेस्ट गरेर राख्ने, स्टोर गरेर राख्ने काम हुन्छ है। र त्यसपछि भइ नै हाल्यो। अब यो अरू त्यस्तो खासै केही छैन, सबैको आफ्नो फङ्सन हुन्छ। सेल अर्गानेल्सको फङ्सन सेल बायोलोजीमा जे जे हुन्छ लगभग उस्तै हुन्छ। र इम्पोर्टेन्ट स्ट्रक्चरको कुरा गर्ने हो भने यो बडी चाहिँ अब एउटा यो बाहिरीको जुन कभर हुन्छ त्यसैले हामीले के भन्छौँ त एपिकल भन्छौँ है, एपिपिआइसिएल एपिकल। यसरी पेलिसिली है, बाहिरी कभरलाई हामीले के भन्छौँ त pellicle, which is the covering, outermost covering of the in Plasmodium vivax and which include यो सबै यसैले स्ट्रक्चरलाई हामीले इन्क्लुड गरेर it contains different types of cell organelles called cytoplasm, जसको फङ्सनहरू लेखिदिने होइन, एक्सप्लेन गरिदिने होइन, यसको कस्तो हुन्छ युनिसेलरको माइक्रोस्कोप यसरी चित्र बनाएर हामीले तल 2-4 लाइन 5 लाइन एक्सप्लेन गऱ्यो भने that is the sufficient. अर्को यिनीहरूको मुभमेन्टको लागि नो एनी सिलिया। अब एउटा कुरा के हो भन्दाखेरि न त सिलिया हुन्छ मुभमेन्टको लागि, न त यिनीहरूमा स्युडोपोडिया हुन्छ है। स्युडोपोडिया यिनीहरूको यस्तो लोकोमोटरी अर्गान भनेको हुँदैन कि जसले गर्दा एक ठाउँबाट अर्को ठाउँमा उनीहरू मुभमेन्ट गरेर जाओस्, एक्सेप्ट के हुन्छ भन्दाखेरि मेल ग्यामेट्स। मेल ग्यामेट्समा कहिलेकाहीँ हुन्छ, मेल ग्यामेट्सले मजाले मुभ गर्न सक्छ तर फिमेलमा हुँदैन है। र यी कुरा हामीले स्ट्रक्चर हेऱ्यौँ, स्ट्रक्चर हेरिसकेपछि अब जान्छौँ हामीले लाइफ साइकलको कुरामा। लाइफ साइकलमा के कस्तो हुन्छ, इनोकुलेसन कसरी हुन्छ अनि स्पोरोजाइटको कुराहरू पढ्छौँ, त्यो सबै पढौँला केमा त लाइफ साइकलमा है। ल यति नै हो स्ट्रक्चरको बारेमा हामीले यति नै जान्नु। एपिकल भनेको सबभन्दा टुप्पोको भागलाई एपिकल भन्छौँ भने पेलिकल भनेको यो बाहिरीको कभरिङ भागलाई हामीले के भन्छौँ त पेलिकल। सबैको आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन हुन्छ होइन, सेल अर्गानेल्स हुन्छ र यो चित्र बनाएर हामीले पढ्नु पर्यो यो होइन, सबको के के फङ्सन हो। अनि जसरी हामीले माइन्ड मेकअप इक्जामको लागि मात्रै नभएर हाम्रो कम्पिटेटिभ इक्जामको लागि पनि भन्नु पऱ्यो है। सो जे कुरा पढ्छौँ त्यसलाई रिभिजन टाइम टाइम गरिराख्नुपर्ने हुन्छ, किनभने विदाउट रिभिजन म 100% इफिसियन्ट हुन्छु, अरूभन्दा ट्यालेन्ट हुन्छु भन्ने कुरै नसोच्नुहोस् है। सो केही एक्स्ट्रा अरूभन्दा गर्नु छ भने you have to make extra effort. Extra effort नलाउन्जेलसम्म केही हुनेवाला छैन। So make extra effort, be confidence, confidence गर्नुहोस्, रेगुलर आफूले इम्प्रुभ गर्नुहोस् होइन, टाइम टु टाइम आफूले रिभिजन गर्दै जानुहोस् and you will definitely achieve your goals. Thank you for watching this video and see you next part. जहाँ नेक्स्ट पार्टमा हामीले के पढ्छौँ भन्दाखेरि नेक्स्ट पार्टमा पढ्छौँ लाइफ साइकलका कुराहरू होइन, इम्पोर्टेन्ट क्वेसनहरू, हाइलाइट पोइन्टहरू, गोल्डन पोइन्टहरू, के के पोइन्टहरू सोधिरहेको सबै कुरा हामीले के कभर गरौँला नेक्स्ट पार्टमा है। Thank you.